मलाई चाहिँ हो र एउटा यो अलौकिक जस्तो लाग्छ।
खिच्दिनँ क्या मैले।
रेकर्ड भइरहेको
ल ल खिच्दिनँ ल।
एकछिन।
म
सुन्निमा
सुन्दर राई।
लागि
फोटो खिच्नु त।
सुरु गर्नु है, एकछिन गरौँ।
गर्नु न, गर्दा।
छ सबै एकछिन यो सकौँ पहिले, यो चाहिँ अर्कोको दाता हो नि त, अस्ति म भन्छु।
ल ल खोइ खोइ दाइ आउनुभयो।
सुरु गरौँ भाइ,
ल यो कता हो खोइ साथीहरू?
गरेँ ल सुरु।
ल
उता उसले खिचिदिनु न भाइ, ए र कसले खिचिदिनु, यहाँ खिचिदिनु त,
भइहाल्छ भइहाल्छ, आयो। ल हुँदैन, केही हुँदैन।
हल्लिन्छ क्या दुइटा। सुरु गरेँ ल।
ट्याङ्की आउँदो रहेछ त्यहाँ।
सेवारो नमस्कार। आज हामी चाहिँ सुम्निमा पारुहाङ साझको चाहिँ अन्तिम दाता, यो चाहिँ अस्ति हामीले घन्टाघरमा ल्याएका थियौँ, त्यो चाहिँ हामीले दिन समय पनि म्यानेज भइरहेको थिएन होइन। र आज चाहिँ यो दाताहरूबाट दिएको चाहिँ हामीले सबै हिमालयन ब्याङ्कमा चाहिँ दत्त मामा मार्फत चाहिँ जम्मा गरिसकेका छौँ। उहाँ अन्तिम दाता हुनुहुन्थ्यो, अन्तिम भन्दा नि अस्ति नै दिनुभएको, हामीले चाहिँ दिन पाएको थिएनौँ। आज हामी चाहिँ यो के अरे स्पोन्सर जति चाहिँ खातामा जम्मा गरिहाल्ने र भोलि चाहिँ हाम्रो त्यो सार्वजनिक कार्यक्रम पनि छ आयव्ययको, त्यसमा चाहिँ टिकटको मात्रै हुन्छ र यो सहयोगले चाहिँ अलिकति डिस्टर्ब पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। डिस्टर्ब त किन हुन्थ्यो र सहयोगले त, तर राम्रो गरी मिलाएर गर्नुपर्छ क्लियर भन्ने हिसाबले चाहिँ।
यहीँ भयो।
उहाँ चाहिँ हुनुहुन्छ। हामी घन्टाघरमा अस्ति टिकट हाउसमा बस्दाखेरि चाहिँ दाइ आउनुभएको, सुरुमा आउँदाखेरि चाहिँ कति कतिमा नाम लेखिन्छ नानी भनेर जानुभएको थियो कि, अनि 5500मा पनि नाम चाहिँ लेखिन्छ तर यति यति हो भनेर उहाँलाई डिटेल्स भनेर गएपछि उहाँ 2-3 दिनमा पछि आएर चाहिँ उहाँले 50,550 चाहिँ ल्याएर म पनि त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा मेरो अभिलेख राख्न चाहन्छु भनेर चाहिँ उहाँले फेरि सोचेर ल्याउनु भएको छ 50,550। उहाँ चाहिँ हुनुहुन्छ दलशेर राई र उहाँको श्रीमती हुनुहुन्छ कौशल्या राई, धरान 8 बटेकुलबाट। उहाँहरूको चाहिँ हामीले अस्ति पनि मिडियामा सार्वजनिक गरेका छौँ, तर अब अहिले अझै यहाँ मामाको हातमा चाहिँ हामीले दिनुपर्छ भन्ने भएकोले गर्दाखेरि चाहिँ आज अब कार्यक्रमका म्यानेजर सौरभ श्रेष्ठलाई त्यो स्पोन्सरको 50,500 चाहिँ दत्त मामालाई दिनु।
नमस्ते सबैजना।
ल नमस्कार। त्यो अब त्यसो छ र अब अर्को कार्यक्रम को छ होला।
550।
आउनु आउनु, यता आउनु, यता आउनु, यता बस्नु आउनु न दुईजना यता
अब हामीले के अरे दलशेर राई दाजु र
त्यो खोल्नु त।
यता आउनु, यता तपाईँहरू यता।
कौशल्या राई म्याडमलाई अहिले एकछिनमा मेयर साहबले धन्यवाद दिनुहुन्छ। हाम्रो तर्फबाट कार्यक्रम आयोजकको तर्फबाट अस्ति पनि दिइसकेका छौँ र फेरि पनि हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र हामीले अर्को कार्यक्रम पनि अहिले जोडिरहेका छौँ।
कसको? बहिनीको। म जान्छु।
आज चाहिँ हाम्रो आदरणीय दाई शिव राई चाहिँ आफ्नो कर्मथलो युके प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले पनि सुम्निमा पारुहाङ साँझ मार्फत चाहिँ सहयोग गर्नुभएको थियो हामीलाई। राति कार्यक्रमको अन्तिम चरणमा आएर तान्दै तान्दै मिना मिना म मिनालाई नै दिने भन्नुभएको थियो, दाइ यहीँ हुनुहुन्छ त्यो उहाँले। अनि हामीले त्यति बेला थापेको थियौँ, त्यो चाहिँ हामीले अस्ति बुझाइसकेका छौँ मामालाई। र आज उहाँलाई चाहिँ त्यसको यो प्रमाण ए यो के पत्र, ताम्रपत्र दिने कार्यक्रम साथै बिदाई कार्यक्रम पनि छ दाजुको। त्यही भएर अब खदा निकाल्नु नि
पर्दैन भने साँच्चै मैले थाहा अस्ति सक्नुभयो, अरू त हुन्छ
होइन, एकछिन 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 केही हुँदैन, हाम्रो कार्यक्रमहरू यस्तै हुन्छ कि अब हाम्रो यस्तै हुन्छ।
होइन, ठिक छ ठिक छ। हाम्रो छोरी चेलीको मनसुबा।
अब सौरभ, खासमा चाहिँ सौरभलाई मैले भनेको थिएँ, सौरभले दिइसकेपछि चाहिँ मेरो ब्यागमा जहिले खदा भइरहेको छ मेयर साहबले
ल ल ल सर,
अनि
परेको थिएन हजुर।
हार्दिक धन्यवाद छ है, यहाँलाई धेरै धेरै धन्यवाद छ।
सौरभले यो चाहिँ है, यो अहिले निकाल्नु पर्दैन हौ।
Thank you so much sir, तपाईँ धेरै धेरै
मेरो तर्फबाट चाहिँ दाजुलाई सिलाम ताक्न अगाडि गर्नु
यो हाम्रो छोरी चेलीको यो सिलानी चाकमा निकै मैले
ल हस् जानु।
यसले यो चाहिँ
चलाएर राख्छु उहाँ
यसले रोग व्याधि
रातो।
एकदम शुभयात्रा दाजुलाई त्यो सहयोग अभियानमा चाहिँ अब निरन्तर रूपमा।
आँखीलाई सबै कुरा चाहिँ सबै कुरा चाहिँ
र अर्को एउटा टिकट छ,
यो एउटा आएको थियो कि त्यो महेश कुमार र धन पढ्नु।
यो पनि हो उहाँलाई।
ल ल ल यो पहिलो सकौँ न, यो पहिला सकौँ।
यो सकौँ न।
त्यो ऊ टिकट छ एकछिन, अर्को पनि छ दाजुलाई उपहार, एकछिन हतार नगर्नु।
ए ठिक छ त, टिकट।
यो चाहिँ यस्तो भयो, यसको जानकारी चाहिँ म के गर्छु भन्दा राम्रो आउनु त, यो टिकट चाहिँ एकदमै प्रिसियस रहेछ अरूको लागि होइन, हाम्रो लागि त त्यसै छँदैछ अभियान चलाउनेको लागि चाहिँ।
अच्छा अच्छा, चिनोको रूपमा है।
हामी चाहिँ यो हाम्रो इतिहास देखाउनको लागि, चिन्नुको लागि राख्छौँ भन्ने धेरैजना चाहिँ विदेशमा हुनुहुने चाहिँ महानुभावहरूले हामीलाई चाहिँ टेक्स्टहरू गरिराख्नु भएको छ। अनि दाजुले अझै मेरो रिसिप्ट त मेरो अर्को जेनेरेसनलाई देखाउँछु भनेर हिजो लगिसक्नु भएको छ। अनि यो टिकट पनि हजुरले चाहिँ यसरी चाहिँ यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ भन्ने हिसाबले यो पनि मैले हजुरलाई
ल
धेरै धन्यवाद। हजुर
देखाउनु होला परिवारलाई सबैजनालाई होइन।
मैले अस्ति यो टिकट 5500कै काटेर मेमोरीको लागि।
यो चाहिँ मेमोरीको लागि हजुरले त कहीँ कति गर्नु भएको छ नि, यहाँ पढ्नुहुन्छ।
हस्, thank you.
अब यसको लागि चाहिँ यो ताम्रपत्र होला, यो पढिदिनु हुन चाहिँ हाम्रो आदरणीय शिव नानालाई अनुरोध गर्छु।
ल धन्यवाद मिना बहिनी। र मैले सम्मान पत्र यहाँलाई पढेर म सुनाउँदैछु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080। श्री शिव साम्पाङ राईज्यू, श्रीमती प्रेरणा सुब्बा राई, छोराछोरी डाक्टर सुप्रिया राई, डाक्टर प्रसिद्ध साम्पाङ राई, धरान 11, हाल हङकङ। उहाँको पुर्खौली घर चाहिँ भोजपुर रहेछ, तर यहाँ नअटेको कारणले गर्दा त्यो चाहिँ मैले कटाएँ। त्यसको लागि चाहिँ माफी चाहन्छु। र धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुब डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण का महाअभियानमा तपाईँहरूले रु 1,08,096 रुपियाँ अक्षर रुपियाँ 1,08,096 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्री, मिति 2080 12/10। यो ताम्रपत्र लिइदिन हुनको निम्ति र
यो चाहिँ सौरभ र हजुरहरूले गर्नु त कार्यक्रम बाँड्नु
ल ल
हजुर
मेयर साहब अनि जान्छ कस्तो
आउनुहोस् आउनुहोस्, तपाईँ पनि आउनुहोस्। ल
लिइदिन हुनको निम्ति हाम्रा आदरणीय दाजु शिव साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ कार्यक्रम मार्फत हो कि सुम्निमा पारुहाङ साँझ
यो चाहिँ मेरोबाट पनि खिचिदिनुहोस् है, एउटा चाहिँ लगेर।
मिना नाना अलिकति भित्र आउनु पर्छ।
होइन।
ओके।
हजुर thank you ल।
ल, thank you so much है, धन्यवाद छ धेरै धेरै यहाँलाई।
हजुर हस्, thank you. हजुर
नि अर्को पनि छ अरे कार्यक्रम, पैसा ए पैसा अरे सहयोग एकछिन
एउटा
यो चाहिँ अब यसरी भोग गरिराख्ने मैले ल हजुरलाई
महेश कुमार घन्टाघरमा महेश कुमार धरान छ
लु बस अरे के को लागि
एकछिन रोक्ने पऱ्यो।
घन्टाघरमा
ए लु लु पढिदिनु त हजुरले। अनि सौरभ नाना
र
यही एउटा
त्यही हाम्रो सुम्निमा पारुहाङ साँझकै अवसरमा धरान 17 निवासी महेश कुमार राईले घण्टाघरमा उहाँलाई चाहिँ 15,000 लिएर दिनुभएको थिएछ। त्यो पनि रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यसको बिल अहिले दिनु न ल।
यसको त्यो लेख्नुपर्छ ल सर।
अब
अब अर्को ल्याउनुहोस्, अर्को त्यो तपाईँले अघिको।
अर्को पनि छ उयो डायरी दिनु त दाजु। यहाँ हाम्रो त 15 मिनटमा 4-5 वटा कार्यक्रम हुन्छ।
र फेरि अहिले पनि सहयोग हाम्रो आदरणीय दाजु शिव साम्पाङ राई दाजुबाटै भर्खरै यहाँनिर उहाँले गोजीबाट निकाल्नु भई मौनता पाकको निम्ति पनि सहयोग गर्दै हुनुहुन्छ र उहाँहरूको
अब दिनु
मौनता पार्कको लागि
मौनता पाकको निम्ति र दाताहरू हुनुहुन्छ किराँत साम्पाङ राई जुम्लेखा युकेबाट 10,000, अक्षय रुपी 10,000 र Gorkha SP4 mini market Brompton high street Chartham Medway केन्टको proprietor Prerna Rai Subba, उहाँ चाहिँ उहाँको हाम्रो दाजुको अनि महारानी हुनुहुन्छ र उहाँबाट चाहिँ रु 10,000 गरेर जम्मा 20,000 मौनता पाकको निम्ति पनि उहाँले हस्तान्तरण गरिदिँदै हुनुहुन्छ र
म थापेर माथि दिने, उहाँले हेर्नुहुन्न। हजुर
मिना नाना पढिदिनु।
यो रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु दाजुलाई।
हजुर ल लु सर, यहाँ मिना
मिना दिदीले त्यहाँ माथि कोषाध्यक्ष।
हाम्रो दाजुले चाहिँ धेरै धेरै उसमा चाहिँ प्रत्येक कामहरूमा चाहिँ यसरी सहयोग गरिराख्नु भएको छ र यसको निम्ति चाहिँ हामी सम्पूर्ण सबैको तर्फबाट धन्यवाद। र उहाँले चाहिँ यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति युकेमा चाहिँ धेरै ठुलो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
निर्वाह ल अब यसको बारेमा अलिकति भन्छु ल, थोरै हो एक सेकेन्ड।
अब म
अनि यो दाजुले मौनता पार्कमा कसले चाहिँ लिड गरिराख्नु भएको छ भनेर अघि भर्खरै सोध्नु भएको थियो, अनि त्यसमा पनि हामीले नै गरेको छौँ र ए राम सर हुनुहुँदो रहेछ।
होइन।
अनि ठिकै छ, अस्ति हामीले त्यो ग्रिन बुद्धको लागि गरेको देख्नु भएको थियो, उहाँहरूले दिदीहरूले दिनुभएको थियो होइन, अरू अरू पनि यसरी सहयोग आइरहेछ। अब यो 20,000 चाहिँ दाजुको डिटेल्ससहित चाहिँ अब हाम्रो त्यहाँको अध्यक्ष हिरा माया गुरुङ दिदी हुनुहुन्छ, कोषाध्यक्ष, र इन्टायर टिमलाई हामी भरे नै हस्तान्तरण गर्नेछौँ भन्ने बाचा गर्दै अब यता शुभकामना, बिदाई, धन्यवाद।
ल मैले बोलेँ है त। ल धन्यवाद छ हाम्रो दिदीहरूलाई सबैभन्दा पहिला मिना दिदी र शिव दिदी, हाम्रो दत्त दाजु, यता हाम्रो चाहिँ सौरभ श्रेष्ठ, सबैजना, राम प्रसाद, हाम्रो यता कुलदीप सर र विशेष हाम्रो चाहिँ आज केही समयको लागि युकेतर्फ प्रस्थान गर्दै हुनुहुने हाम्रा चाहिँ शिव साम्पाङ सरलाई। अब यो के देख्छु भने म चाहिँ देशले एउटा काम गर्ने मान्छे खोजिराखेको छ थियो जस्तो लाग्छ। अनि त्यो काम गर्ने मान्छे चाहिँ कहीँ कतै हामी पो हो कि भन्ने पनि लाग्छ। नत्र भने यसरी पैसा ल्याइ ल्याइ सहयोग गर्छु, श्रम गर्नु आउँछु भनेर मान्छेले सहयोग गर्दैन थियो होला, होइन? अहिले यस्तो जमाना आयो कि मान्छे सबै तपाईँको पैसा बिना नचल्ने, अलिकति केही गर्ने बित्तिकै उसलाई पैसा चाहिहाल्ने खालको जमानामा यति धेरै हामी चाहिँ नि जुटिरहनु सक्नु भनेको चाहिँ यो एउटा शुभ सङ्केत हो र एउटा यो अलौकिक जस्तो लाग्छ मलाई, होइन? त्यसले गर्दाखेरि म अत्यन्तै तपाईँको खुसी पनि छु, कहिलेकाहीँ यसो सम्झिन्छु, अचम्म लाग्छ है, छक्क पर्छु। तर हामीले राम्रो काम गरेरै होला यसरी चाहिँ नै हामीलाई सहयोग मिलेको भन्ने लागेको छ। धरानमा जे जति हामी यहाँनिर कुदिराखेका छौँ त्यो टोली सबैजनालाई म धन्यवाद दिन चाहन्छु, श्रमदाताहरूलाई सम्झन चाहन्छु। आज श्रमदाताहरू हामी सबै थुप्रै छौँ, होइन? यति छौँ भन्ने पनि छैन। अहिले हामीले कार्डहरू वितरण गर्दैछौँ, कति छौँ भन्ने यकिन अब बिस्तारै हुँदै जानेछ। अब आज जुन हामीलाई सहयोग प्राप्त भएको छ, यो सहयोगको पनि सदुपयोग त्यही हाम्रो चाहिँ सुम्निमा पारुहाङ बनाउनका लागि नै हुने हो। र खुसी लाग्छ हाम्रो दुईजना दिदीहरू भेटिनु भएको छ, अत्यन्तै सक्रिय दिदीहरू। अरू पनि थुप्रै हामी छौँ, फेरि अरू हामी चाहिँ छैनौँ भन्ने म्यासेज नजाओस्, होइन? म फेरि त्यस्तो पनि भइहाल्छ र है। तर जे होस् उहाँहरू सक्रिय रूपमा दैनिक नै लागिराख्नु भएको छ, बिहानदेखि बेलुकैसम्म पनि। दिदीहरूलाई विशेष गरी हाम्रो दुईजना दिदीहरूलाई आज धन्यवाद दिन चाहन्छु। दत्त दाईलाई त मैले धन्यवाद दिँदा दिँदा एउटा लोकगीतै छ, नगाउँ है, नगाउँ, त्यो नगाउँ, पुरानो गीत होइन, नगाउँ। र जे जति तपाईँहरू हुनुहुन्छ अत्यन्तै ऊ लाग्छ क्या मलाई। र हाम्रा यी अनुहारहरू अब बिस्तारै बिस्तारै चाउरी पर्दै जान्छ है। एक दिन हामी सबै ढलेर जान्छौँ, बिलाएर जान्छौँ माटोमा, तर यो युट्युब चाहिँ रहिरहन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? अर्काइभ भएर रहिरहन्छ। अनि हाम्रो नातिहरूले नातिनीहरूले यी भिडियोहरू हेर्दाखेरि र त्यहाँ जे हामी बनाउँदैछौँ त्यहाँ गएर चाहिँ हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कता कता क्या, होइन? त्यो फिल गर्छु म, त्यो फिल गर्छु। अब हामी सधैँभरको लागि त कोही पनि बाँचेको छैनौँ, छौँ त छैन, होइन? सधैँभरि 1000 वर्षको आयु लिएर कोही आएको छैन। आज कराइँदैछ, भोलिको दिनमा होइन बा कता के हुने हो भन्ने पनि छ। छोटो जिन्दगी र अनिश्चित जिन्दगीमा चाहिँ नि हामीले ठुलो कामहरू गरिरहेका छौँ। र मलाई चाहिँ के लाग्छ भने यो हामीले जे गर्दैछौँ यो कुरा चाहिँ हजारौँ वर्षसम्म हुने कुरा हो। त्यस्तो चिज बनाउँदैछौँ हामीले, यो चान्चुने चिज हामीले कल्पना गरेर हिँडेको होइन। त्यो इतिहास लेखनमा चाहिँ नि जोडिनुहुने सम्पूर्ण अनुहारहरूलाई र सम्पूर्ण ती पौरखी हातहरूलाई सदा सदा इतिहासले सम्झोस्। र सहयोग गर्नु भनेको धनले मात्रै गरिन्छ भन्ने होइन। धनी त तपाईँभन्दा धेरै धनी धनी मान्छेहरू छन् होला, होइन? उहाँहरूभन्दा है मसँग त धनसन पनि छैन, केही छैन, आनन्दै छु। तर म एउटा संयोजक मात्रै हो, संयोजन गर्छु, होइन? र धनी धनी मान्छेहरू पनि होलान्, तर सबैभन्दा ठुलो धन चाहिँ मन रहेछ र त्यो मनको धनी तपाईँहरू हुनुहुन्छ, जसको कारणले गर्दाखेरि धरानमा एउटा फाल्टै खालका काम भइराखेको छ, श्रमको कुरादेखि लिएर हरेक कुरा। र चाहिँ नै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो शिव सरलाई, उहाँलाई हामीले पत्रद्वारा पनि सम्मान गरेका छौँ। साथै हाम्रो सौरभ श्रेष्ठ सरलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले धेरै सहयोग गर्नुभएको छ विगतमा पनि, सुम्निमा पारुहाङकोदेखि लिएर चाहिने कोकाको साँझदेखि लिएर हरेक कुरामा। अरू त हामी छँदै नै छौँ होइन, धन्यवाद छँदैछ। र अब यो मौनता पार्कको मौनता क्षेत्र भन्छु म त, मौनता पार्क पनि भन्न मैले रुचाइनँ, हुन त अब पार्क भन्ने चलन रहेछ अहिले। मौनता क्षेत्रमा चाहिँ हामी के बनाउँदैछौँ भने अब सधैँभरि हामी बोली मात्रै रहन्छौँ, त्यहाँ गइसकेपछि चाहिँ होइन इमान्दार भएर नबोल्ने, त्यो क्षेत्रमा पुगेपछि बोल्दै नबोल्ने होइन, त्यो खालको एउटा अब त्यसलाई मेडिटेसन भन्छ कि के भन्छ होइन भन्नु चाहिँ, तर त्यो क्षेत्र बनिसकेपछि त्यहाँ त्यो उद्घाटन भइसकेपछि त्यहाँ गएपछि बोल्नु नपाउने अथवा नबोल्ने, इमान्दार भएर बोल्दाखेरि कारवाही नै हुन्छ भन्ने त होइन, तर नबोल्ने क्या, चुपो लागेर बसिराख्ने, चराचुरुङ्गीले के भन्छ सुन्ने होइन, यसो आफ्नो मनसँग मात्रै मनको कुरा मात्रै सुन्ने, मनले के भन्छ, मनले पनि केही भन्छ अरे हो है, मनले पनि केही भन्छ अरे, के भन्दो रहेछ त मनले भनेर यसो सुन्ने, बोट बिरुवाले के भन्छ यसो सुन्ने, र तलतिर हेर्ने कमिलाहरू हिँडिरहेको छन् त्यसले के भन्दैछ सुन्ने क्षेत्र चाहिँ हामी बनाउँदैछौँ। र त्यो पनि स्वतन्त्र दिदीबहिनी जसले चाहिँ नि एसडिबी रोज गार्डन भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी, एसडिबी भने स्वतन्त्र दिदीबहिनी हो। स्वतन्त्र दिदीबहिनीले त्यो जुन रोज गार्डन बनाउनु भएको छ थियो अस्ति, र त्यो रोज गार्डन चाहिँ बनाएर हस्तान्तरण हामीलाई गरेर अहिले त्यसले इन्कम पनि जेनेरेट गरिरहेछ। हुन त कार्यपालिकाले नलिउँ भन्दै थियो, के को नलिउँ भनेर अहिले थुप्रो उहाँहरू पनि लोभिराख्नु भएको छ। अस्तिको शनिबार मात्रै होइन, अस्तिको दिन मात्रै 2100 जना मान्छे चाहिँ हाम्रो पार्कभित्र छिरेको र त्यो अनुसारको पैसा बुझाएको, 10 रुपियाँले मात्रै पनि 21,000 कलेक्ट भएको भन्ने छ होइन। अनि है यहाँ हामी एक लाख रुपियाँ पैसाको लागि बजेटमा त्यहाँनिर गरेको देख्नुहुन्छ नि भने त्यत्रो इन्कमलाई चाहिँ उहाँहरूले लिन नमानेको जस्तो देखेर मैले एकचोटि अलिकति अब म पनि त्यस्तै त्यस्तै छु, अलिक कुरा पनि भएको थियो। जे होस् त्यो पार्क बनाउने समूहले नै बनाउने हो र यो हस्तान्तरण यो चाहिँ हाम्रो भरे त्यहाँको कोषाध्यक्षज्यूलाई गरिन्छ। र ती पार्कहरूको डिजाइनमा चाहिँ हाम्रो चाहिँ नि रामजी हुनुहुन्छ, यता आउनु नि तपाईँ,
जान्न फेरि बोलाउन
यता आउनु भाइ।
रामजीलाई अर्को पनि सहयोग आइरहेको छ, आइहालेको छ है।
होइन ठिक छ। हाम्रो रामप्रसाद राई, उहाँलाई मैले चिनेको चाहिँ एउटा श्यामचोकमा भेट्यो, एउटा कार्यक्रममा आउनु भएको थियो, एक दुईवटा कुराहरू व्यथिति विरुद्ध गर्नुभयो, त्यसपछि झन्डै कुरा मिल्छ कि के हो भनेर त्यसपछि चिनियो। चुनावमा पनि खासै सघाउनु भएन, तर के छैन, जितिहाले, भोट हाल्नुभयो, सघाउनु भयो होइन भनेर भन्नु परिगयो नि।
अहिले काम गर्न सघाउँदैन
जितेपछि त सबैले सघाएको भन्नु परिगयो नि, हारेको भए चाहिँ बोलिँदैन थियो होइन। खासै भन्नुको मतलब त्यस्तो ऊ थिएन चुनाव अगाडि, तर चुनाव पछाडि जुन श्रमको कुराहरूमा उहाँले ठुलो योगदान गर्दै आउनु भएको छ। र उहाँमा चाहिँ के रहेछ एउटा एक्सपर्टिज भन्दाखेरि चाहिँ कुनै पनि काम गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ मजाले होइन एउटा प्रोडक्टको रूपमा चाहिँ दिन सक्ने एउटा लगन उहाँसँग रहेछ। त्यसले गर्दाखेरि कति मान्छे चाहिँ गर्दा गर्दै छोड्छ क्या, ए यस्तै यो घाम भयो, ए पानी भयो, छ्या बेकारमा यो के पाउँछु र मैले होइन, यत्रो गरेँ के पाउँछु र होइन। कतिले त उहाँलाई के अरे हर्केको झोले पनि भनेको सुनेको है।
अहिले मलाई त भन्नु थालेको छ।
त्यो एकछिन अरू एउटा कुरा हर्के भनेको को हो त्यो चिनिँदैन हेर्नुहोस् होइन। म चाहिँ हर्क साम्पाङ रेभोल्युसन हो है। अब झोलेको कुरा गर्दाखेरि चाहिँ झोले भनेको चाहिँ कस्तो भन्दाखेरि मेरो झोला छ र है, छैन, झोला छैन। झोले भनेको चाहिँ माथि नेताले देश बेच्दाखेरि पनि तल ताली बजाउने मान्छे चाहिँ झोले हो होइन। माथि नेताले चाहिँ तपाईँको अरबौँ खरबौँ भ्रष्टाचार गर्दाखेरि पनि तल ताली बजाउने मान्छेलाई चाहिँ झोले भन्छ, किनभने झोलेले चाहिँ कमिसन पनि पाएको हुन्छ होइन। त्यो झोला बोकेर झोला त गरौँ पनि हुन्छ होला होइन। अनि भरिया हो, भरिया भन्दा फेरि अर्को गाली आउँछ कि होइन, नआओस् है, तर भरिया त म पनि भरिया नै हो, मैले चाहिँ कर्तव्यको जनताको भारी बोक्छु। र उहाँले चाहिँ काम गरिराख्नु भएको छ। र यसपालिको मौन एसटिभी रोज गार्डनको तपाईँको छैन त्यो उसलाई डिजाइन गर्ने व्यक्ति पनि वहीँ हो। म चाहिँ के भन्छु भने यो बनाउने निर्णय गर्छु, त्यसलाई कसरी बनाउने भन्ने प्राविधिकको रूपमा चाहिँ अरू अरू साथीहरूले गर्नुहुन्छ।
र यसपालि मौनता के अरे क्षेत्रको भोलि 27 गते 1 बजी, 27 गते 1 बजी सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरूलाई त्यहाँनिर माथि बोलाइएको छ र उहाँहरू म शिलान्यास गर्छु, त्यसपछि काम भोलि त्यहाँ सुरु हुन्छ। साथसाथै झाँक्री पोखरी पनि बन्दैछ होइन, हाम्रो झाँक्री पोखरी पनि दह पनि बन्दैछ र यी कुराहरूका लागि चाहिँ हाम्रो के अरे राम सरले सहयोग गरिराख्नु भएको छ। र धरानमा हामीले गर्दै गरेको श्रम, लेख्दै गरेको इतिहास, गर्दै गरेको योगदान, यो सबै कुराको मूल्याङ्कन एकमुष्ट रूपमा सचेत धराने जनता साथै सचेत नेपाली जनताले गरिराखेकै छ होइन। जो जति चाहिँ झोले हुन् उनीहरूलाई चाहिँ गर्नु मन लाग्दैन होइन, हो र भन्छ, देखिराखेको छ, ऊ त्यहाँ अब स्कुटी हो नि, स्कुटी हो र भन्छ, स्टार्ट गरेर माथि काँकडभित्ता पुगिसक्यो, होइन होला भनेर चढेर काँकडभित्ता पुगिसक्यो होइन भनेर अन्तिममा चाहिँ भन्नुपर्छ मैले होइन, भन्नै पर्यो नि त्यति त होइन। यता पछाडिपट्टिको पानीको ड्रम हो र भन्छ क्या, होइन होला भन्छ है, पहेँलो कलरको हो र भन्छ फेरि। त्यो चाहिँ झोलेहरू हो, उसले चाहिँ तथ्यलाई स्वीकार्दैन, तर्कले जित्न खोज्छ क्या, तथ्यलाई तर्कले जित्न सकिँदैन है। हाम्रो श्रम, हामीले गरेको उपलब्धिहरू, हामीले गर्दै गरेको यो अभियान भनेको तथ्य हो होइन। ल यो तपाईँको ड्रमलाई निलो हो कि निलो हो भने यहाँ उफ्रौँ त 6 महिना निलो हुन्छ, त्यो हुन्छ? तथ्य भनेको त्यो हो, सत्य र तथ्य एउटै कुरा जुन चेन्ज हुँदैन है। जति नै कराउन जे नै गरौँ हुँदैन क्या बाबा, नकराउनु होइन, कराउनु भन्नु त कराएर हुन्छ त। त्यो तपाईँको चाहिँ नि पहेँलोलाई हामीले रातो हो कि रातो हो भने आन्दोलन गरेर हुन्छ र रातो? त्यसले गर्दाखेरि है तथ्य तथ्य नै हो, जुन सत्य हो है, त्यो सत्यमा आधारित भएर चलिरहेको यो अभियानमा जोडिनुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
अब अर्को पनि सहयोग फेरि तुरुन्तै
अब
यो चाहिँ यो मेरो तर्फबाट झाँक्री दहलाई। अब के गर्नु, काम गर्नु जानु सक्दिनँ, हेर्दाखेरि अब 74 केजीको छु, मेरो लिगामेन्ट खुट्टाको च्यातेको कारणले गर्दा बसेर अब के अरे काम गर्न सक्दिनँ।
ए
त्यसले गर्दाखेरि अब यो चाहिँ झाँक्री दहको लागि चाहिँ मेरो तर्फबाट हाम्रो रामप्रसाद भाइलाई चाहिँ 5000 मेरो तर्फबाट है। यो अब झाँक्री दहको प्रोजेक्टको
झाँक्री दह प्रोजेक्टलाई चाहिँ
झाँक्री त झाँक्री त
लागि है यो चाहिँ, किनभने हामी त धामी झाँक्री बेगर त हामी त केही पनि एउटा यो त हाम्रो हरेकसँग जोडिएको छ नि त होइन।
एकछिन ए अहिले थप्नु
अब यो चाहिँ म त अब श्रम गर्नु आउन नसक्ने भएको कारणले गर्दाखेरि यो 5000 चाहिँ मेरो तर्फबाट है। ल
ल
त्यो
तपाईँ नै हुनुहुन्छ, यो चाहिँ मेरो तर्फबाट। अब श्रम गर्नु जानु सक्दिनँ, नसकेको कारणले गर्दाखेरि थोरै भए पनि सहयोग।
एकदमै
ल हस्,
झाँक्री दहको पनि एकदम
ठिक छ,
यो चाहिँ
सस्पेन्स अहिले टिपौँला यो। ल अहिले उ गरौँ
ल यो पनि बिर्सिन्छ है फेरि।
मैले माथि बाँडामा
मिसिँदैन।
ल हाम्रो भयो अहिले, अब भयो।
अब फोटो दाजु।